जितु नेपाली सो पनि त हुनसक्छ नि, हुनै सक्दैन त संसारमा। एउटै मात्रै कि कपिल शर्माको सो मात्रै उहाँको नामबाट अरू नामकै सो नै हुँदैन त संसारमा। ल नेपालको टप हिरो र हिरोइनलाई लिएर आउनु त कसको गर्न सक्दो रहेछ त? कलाकार भनेर आज सुपरस्टार भनेर यहाँ चाहिँ नि नम्बर 1 भनेर चाहिँ पुरा बोल्ड नायिकाहरू पनि हुनुहुन्छ, एकजनाको कपी गरेर देखाउनुहोस् न।
गेटमा चाहिँ बिबिसी सिरियल यस्ता कोही पत्रकार कसै के मतलब छैन। म आएर निर्णय हुँदैन।
पछि बताउनुहोस् चुनाव कसरी जित्नुभयो?
अब चाहिँ नि चुनाव कसरी हारिन्छ? आजसम्म यत्रो पत्रकारिता गरेर चाहिँ नि तपाईँले कसरी चुनाव हार्छ भन्ने थाहा भएन।
डिस्चार्ज भएको होइन, चार्ज भएको। हस्पिटलमा गएर चार्ज भएर म फेरि बालुवाटार अर्को चार्ज हुन जाँदैछु। म नाम कसैको म उच्चारण गर्न चाहन्न, हुन त हामी पनि त्यसरी टार्न खोज्छौँ। कतिलाई फोन गरे आउनै नचाहने होइन, अब पछि गरौँला भन्ने यो गर्ने, अनि त्यति धेरै सपोर्ट छैन। धेरैचोटि दिवस सरलाई म भन्ठानेका छन् र मलाई पनि फोन आएको छ यो दुईटाबाट।
दर्शकवृन्द नमस्कार। आज म तपाईहरूलाई एकजना हँसाउने कलाकार लिएर आएको छु र एउटा शब्द भन्ने बित्तिकै तपाईहरूले त्यो कलाकार को हो भनेर बुझिहाल्नुहुन्छ। मुन्द्रे अर्थात् जितु नेपाल, जो अहिले भर्खरै टेलिभिजनमा एउटा सो लिएर आउनुभएको छ, कमेडी सो। उहाँसँग आज हामी त्यही कमेडी सोको बारेमा कुरा गर्नेछौँ र अन्य हास्य कलाकार र हास्य विधासँग सम्बन्धित पनि केही कुरा गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ केन्द्रबिन्दु टिभीमा। स्वागत छ केन्द्रबिन्दु टिभीमा।
Thank you very much, नमस्कार।
अहिले अब नयाँ सो लिएर आउनु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
भने गजबको छ प्रतिक्रिया चाहिँ, राम्रै छ। अहिले त फेरि प्रतिक्रिया व्यक्त गर्ने पनि विभिन्न माध्यमहरू छन्, तत्कालै व्यक्त गर्न पनि मिलिहाल्छ, त्यस कारणले मिश्रित प्रतिक्रिया छ। र समग्रमा दोस्रो श्रृङ्खलापछि चाहिँ सबैले यसलाई एप्रिसिएट गरेको जस्तो महसुस भएको छ। पहिलोमा चाहिँ अलि बढी नै मलाई आरोप प्रत्यारोप धेरै थियो। अब भन्नाले भारतीय कपिल शर्माको सोबाट चाहिँ कपी पेस्ट गरियो, यो गरियो, त्यो जस्तै यो हो भन्ने खालको पनि थियो।
जस्तै के आरोप थियो
तर धेरैले चाहिँ प्रयास गरे हो, राम्रो हो भन्ने खालको कुराहरू आएको थियो।
त्यो अहिले भन्नुभयो नि, जस्तो कपिल शर्मा सोको कपी गर्यो भन्ने आरोप आयो भन्नुभयो, कति प्रतिशत कपी गरियो होला अथवा मान्छेले कसरी भने? जस्तो यो कार्यक्रम परिकल्पना भनेर तपाईँले आफ्नो नाम लेख्नु भएको छ होइन, त्यो कति अर्ग्यानिक हो र कति अघि भने जस्तो हो?
होइन, यो टोटल म अर्ग्यानिक भन्दै भन्दिनँ, बिउ हो, बिउ एउटै हो। कपिल शर्माको सो बिउ हुन सक्दछ, तर उत्पादन मेरो बारेमा हो, मैले रोपेको हो। अब कति घोगा फलाउँछु त्यो मेरो बिउमा भर पर्छ। संसारमा हरेक चिजहरू, जस्तो मैले अस्ति एउटा प्रेस कन्फरेन्समा पनि भनेको थिएँ, पारीपट्टि जस्तो मेरो खेत छ वारी, पारी अर्को खेत छ, उसले खेत रोप्यो, बिउ हाल्यो, ल ल छन् उसका धान। अब मैले यहाँ सोचेर मैले खेत रोपेँ भने त्यस्तै हुन्छ, त्यसको जस्तै धान किन फलाउनु भनेर मैले मेरा खेत बाँधै राख्ने कि म पनि होइन, बिउ त पनि रोप्छु, त्यहाँ जस्तै नफले पनि यहाँ अवश्य फल्छ, फलाउने प्रयास गर्छु, उसको भन्दा फरक खालले फलाउने प्रयास गर्छु भन्ने मेरो कुरा
जस्तो कपिल शर्माको सोमा जस्तै यहाँ पनि तपाईँले दर्शक राख्नु भएको छ।
हो।
तर दर्शकसँग चाहिँ तपाईँ कुनै पनि सरोकार राख्नुहुन्न, खालि दर्शक त हाँस्छन् मात्रै यहाँ होइन।
हो, त्यही झन् ठ्याक्कै होला भनेर। जस्तो मैले दुई तिनवटा कुरा एउटा अध्यक्षमा अझ मैले पुरुष राखेको थिएँ भने त्यहाँ त मैले अझ भनेको थिएँ अरूलाई नि, दिपा दिदीलाई अर्को यतापट्टि ल्याउने सुरुमा थिएँ म, तर दिपा दिदीलाई पछि उपयुक्त लाग्यो एउटा महिला पनि हाम्रो देशको जुन अहिले प्रमुख पदमा पनि महिला हुनुहुन्छ, त्यो कारणले मैले दिपाश्री जस्तै एउटा हाइट अहिले भनौँ न जुन प्रकारको लिनुभएको छ र उहाँ हास्य कलाकार भएको नाताले उहाँलाई राखेँ। त्यो एउटा, त्यो पनि मैले पुरुष राखेँ भने त अझ सिद्धिएको त्यहाँ होइन। अनि अर्को चाहिँ मैले मेरो श्रीमती अथवा मेरो गर्लफ्रेन्ड भनौँ न, मेरो पेयर जोडी त हुनसक्छ नि त एउटाको, खालि भारतीयका मात्रै श्रीमती हुन्थे, जितुले त श्रीमती राख्नै पाउँदैन भने त छैन नि होइन। त्यस कारण त्यो भएन। अर्को बच्चाहरू कति कुरा त मैले त्यही मिल्छ है भनेर छोड्या हो। तर अब अडियन्स राखेर गर्ने कमेडी त स्ट्यान्डअप कमेडी यदि हलमा दर्शक राखेर गरियो भनेदेखि त डेफिनेटली त्यो त त्यही हो नि। अब त्यहाँ दर्शक थियो नि, अब दर्शकै नराख्ने भन्ने कुरा त भएन। त्यही कारण म अहिले हजुरले भने जस्तो अब टोटल अर्ग्यानिक भन्ने कुनै चिज संसारमा केही पनि छैन। एकैछिन हामी अहिले यी हाम्रै देशमा हजार अनलाइन होलान्, एउटै मात्रै अनलाइन रेडियो हुनुपर्थ्यो अथवा अनलाइन टिभी त एउटै हुनुपर्थ्यो नि त। जस्तो अहिले हामी यो गरिरहेका छौँ, यो अर्कैले गरिसक्यो। मैले हिजो एउटा टिभीमा दुईवटामा इन्टरभ्यू दिएँ, आज यहाँ दिँदैछु। कुरा त त्यही हो, तर हजुरको शैली फरक छ, हजुरले सोध्ने कला फरक होला, हजुरले मबाट लिने कुरा फरक होला, त्यो चाहिँ सबभन्दा ठुलो कुरा
एउटा मेरो यसमा यो जिज्ञासा, कार्यक्रमको नाममा नै जस्तो मुन्द्रेको कमेडी क्लब हामीले राख्यौँ होइन, त्यसमा जितु नेपालको कमेडी क्लब राख्दा हुन्थ्यो कि हुँदैन थियो, के हुन्थ्यो?
हो। ए हो, यो चाहिँ कस्तो भयो भने अब यो त स्पोन्सर पनि छ, यो मैले मात्रै लगानी गरे होइन, धेरै खर्च छ त्यसमा होइन। त्यस कारणले के एडभर्टाइजमा गएर कुरै भयो, मैले जितुको राखौँ न, मुन्द्रे त गइसक्यो भनेको होइन। हामीले विज्ञापन एजेन्सीहरूले चाहिँ विज्ञापनदाताहरू कहाँ जाँदाखेरि चाहिँ मुन्द्रे भए राम्रो, मुन्द्रेको त एउटा नाम छ टेलिभिजन हेरेको मान्छेहरूले, त्यहाँदेखि मुन्द्रेको कमेडी क्लब राख्यो भने यो चाँडो ब्रान्डिङ हुनसक्छ भनेर यो व्यापारिक दृष्टिकोणले गरे हो, त्यसमा चाहिँ म छु। र अब अर्को, अनि मैले जितु नेपालै सो पनि त हुनसक्छ नि, हुनै सक्दैन त संसारमा एउटै मात्रै कि कपिल शर्माको सो मात्रै उहाँको नामबाट अरू नामकै सो नै हुँदैन त संसारमा भनेको मतलब त। त्यहाँदेखि मैले जितु नेपाल सो नै राखौँ त भन्दाखेरि झन् अझ मारिने त्यहाँ त ढुङ्गै हान्ने स्थिति आउँछ हाम्रो। त्यस कारण त्यो पनि नराखौँ। अब चौतारी सौतारी आइरहेको छ, होस्टेल आएर के राख्ने त, कमेडी घर त्यो पनि छैन भनेपछि ल क्लब गरौँ, क्लब गरेपछि मजा आउँछ भन्ने।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज।
यो कार्यक्रमको फर्मेट चाहिँ अब यस्तै हो कि यसलाई विकास गरेर लाने कि के सोचाइ छ?
यसलाई विकास गर्छु म। यो खासमा केही नै होइन, जति हामीले गर्न सक्छौँ त्यो अन्तर्गतको हामीले सबैभन्दा सुरुमा हामीलाई साह्रै गाह्रो भनेको हल, जुन हल अहिले पर्यटन बोर्डको हलमा हामीले सुटिङ गर्छौँ, त्यो मैले 2 वर्ष अगाडि यस्तै यही कार्यक्रम गर्ने भन्दाखेरि रिजेक्ट गरेको हल हो, मतलब त्यहाँ नगरौँ भनेर, किनभने हाम्रो लागि उपयुक्त थिएन, छैन अहिले पनि त्यो हल। क्यामेरा दुईवटा राखेको छु, अर्को राख्ने ठाउँ छैन, जीवामा हामीले ठुलो ल्याएको छौँ, त्यो चलाउने ठाउँ छैन। अब बिचरा फेरि सरकारी हल त्यहाँ पनि अब हाकिमहरू खुसी त हुनुभएको छ, ओहो जितुजी तपाईँ कार्यक्रम राम्रो भन्नुहुन्छ, एउटा सरकारी कार्यक्रम आयो दिनु परिहाल्यो। जस्तो अस्ति हामीले 3 दिन बुक गरेका थियौँ, एक दिन चाहिँ ल आज हल नमिल्ने भयो, त्यहाँ सेट गर्न पाइएन, किनभने भारतबाट सीताराम येचुरीको को आउनुभएछ, उहाँको प्रोग्राम भएछ। भनेपछि त्यस्तो खालको चाहिँ दुःख छ हामीलाई। मेन हामी हल एउटा स्टुडियो छैन हाम्रो नेपालमा, हेर्नुहोस् गाली गर्छन् मान्छेहरू, यो भन्छन् त्यो भन्छन्, हेर्ने मान्छेलाई त मतलब छैन, तर प्रोफेसनल स्टुडियो खोइ हामीले गएर टक्क पहिले चाहिँ स्टुडियो बनिसक्यो भने कार्यक्रम बन्ने हो भनेदेखि त राम्रो बन्थ्यो नि। तर अब हल हामीले र अथवा अहिले चाहिँ अब अलिक जोसिया छन् हाम्रा चाहिँ निर्माताहरू, ए जग्गै खोजेर स्टुडियो बनाउने भनेर लागेका छन्, बनाछन् भने अनि त्यसपछि हामी परिमार्जित गर्छौँ।
यो दुईवटा एपिसोड सकियो, अब तेस्रो एपिसोड भन्न हुने अब के के हुँदैछ यसमा? तेस्रो एपिसोडमा नयाँ नौलो कुरा,
तेस्रोमा त्यस्तो धेरै नौलो छँदै छैन। हामीले 4 एपिसोड एकचोटि खिच्यौँ। 4 खिच्दाखेरि तेस्रोमा अलिकति सेटिङमा हामीले अलिकति गरेका छौँ, तरको फ्लोरदेखि लिएर गाग्री खड्कोलाहरू यताउता त्यसलाई अलिकति नेपाली हिसाबले। अनि त्यहाँबाट तेस्रोमा चाहिँ हाम्रो के के अधिकारीजी हुनुहुन्छ म अहिले भनिदिएँ। अब त्यो चाहिँ हाम्रो गेस्ट चाहिँ अब अरू त समसामयिक विषयवस्तु अन्तर्गतकै कुराकानी छ।
नयाँ गेस्ट के के अधिकारी हुनुहुन्छ?
हजुर,
ठिक छ। अहिले एकदमै कमेडी जस्तो टेलिभिजनमा सिरियल भनौँ, फिल्ममा भनौँ, खालि कमेडी मात्रै बिक्छ, फिल्म पनि छक्का पन्जा मात्रै चल्छ भने जस्तो, यो के हो?
अरू पनि चले, अरू पनि चले।
यो कमेडी किन यस्तो साह्रो आयो ड्याङ्गै नेपालमा?
होइन, कमेडियनलाई दर्शकले गाली पनि चाँडै गर्छन्, ताली पनि चाँडै दिन्छन्। अब यो चिजै यस्तो भइसक्यो, सेन्स अफ ह्युमर भन्ने चिजले मान्छे हर हमेसा दुखी हुन चाहँदैन होइन। मान्छे सधैँ हर चिजले सम्पन्न भए पनि केही न केहीले त दुखी छ, कुनै न कुनै मान्छेमा केही न केही कमी भयो भने बनाइदिएका छन्, 100% कोही पनि छैन। त्यस कारणले गर्दाखेरि मान्छे कुनै एङ्गलबाट दुखी छ र ऊ सुख चाहन्छ, रमाइलो गर्न चाहन्छ, खुसी हुन चाहन्छ र त्यो चिज हास्य व्यङ्ग्यबाट कमेडीबाट प्राप्त हुन्छ। त्यसकारण मान्छे पहिलो रोजाइमा परेको हो। तथापि जानिएन भने फेरि त्यो यति मन पराउँदैन, फेरि त्यहीँ नै फ्लप हुन्छ, त्यो पनि छ फेरि।
जस्तो मलाई एउटा जिज्ञासा लागेको, मलाई चाहिँ त्यो मन पर्दैन, हास्य कलाकारहरूलाई एक थरी मान्छेहरूले चाहिँ जोकर भन्छन्, त्यस्तो आरोप तपाईँलाई लागेको छ?
छ भन्नेले भनिराखेका हुन्छन्, अनलाइनहरूमै हामी देखिरहेका हुन्छौँ। हाम्रै नेपालका राम्रा राम्रा चलेकै कलाकारहरूको मुखारबिन्दबाट पनि पाउँछौँ, मलाई हाँसो उठ्छ। त्यही हो।
यो जोकर र हास्य कलाकारको बिचमा फरक चाहिँ के हुन्छ, के छ?
जोकर भनेको हजुरले देख्नु भएको होला, सर्कसमा नाकमा अर्को नक्कली नाक राखेर अनि त्यो जो सर्कसमा चाहिँ अलिक होचा होचा त्यस्तो ब्रुक ब्रुक उफ्रने, त्यो मान्छेलाई बच्चाहरूलाई आकर्षण गर्नलाई जुन प्रकारको एउटा राखिन्छ नि, त्यो जोकर हो। जस्तो सपिङ सेन्टरहरूमा पनि राखिएको हुन्छ, त्यो चाहिँ हेर्दा हाँस उठ्ने पात्र, जसले बोल्दैन सकभर एक्टिभिटिजले, र उसको अनुहार पनि बिगारिएको हुन्छ, विभिन्न चिजले कान ठुलो बनाइदिएको हुन्छ, नाकमा के राख्छ त्यस्तो हुन्छ नि, कपाल जिङ्गिङ।
भनेपछि अहिलेका हास्य कलाकारहरू कोही पनि जोकर होइनन्।
कुनै पनि हालतमा होइनन्। हास्य कलाकार त सबैभन्दा माथि हो।
एक थरीले चाहिँ त्यो जस्तो कपी गर्नेहरूलाई पनि जोकर भन्छन् नि, जस्तो नेताहरूको क्यारिकेचर।
त्यो होइन, क्यारिकेचर गर्नेलाई जोकर भन्न मिल्दैन। त्यो त कसैको तपाईँको हुबहु नक्कल मैले गर्न सक्छु, त्यो त कला हो नि, कसरी जोकर भयो त्यो? जोकरले क्यारिकेचर गर्दैन नि। त्यस कारणले यो त सबैभन्दा गाह्रो चाहिँ भन्छु म।
ल नेपालको टप हिरो र हिरोइनलाई लिएर आउनु त कसको गर्न सक्दो रहेछ त? कलाकार भनेर आज सुपरस्टार भनेर यहाँ चाहिँ नि नम्बर 1 भनेर चाहिँ पुरा बोल्ड नायिकाहरू पनि हुनुहुन्छ, एकजनाको कपी गरेर देखाउनुहोस् न, त्यो त कला हो नि। कला भन्ने चिजलाई तपाईँ जोकरमा लगाएर गरेर त पाइएन।
अब मलाई यो दर्शकसँग अलिकति जोड्नलाई आजसम्म गरिएका तपाईँले गरेका सोहरू प्रहसनहरूमा सबैभन्दा एकदमै ताली पाएका दुई चारवटा दर्शकलाई त्यो सुनाइदिनु पर्यो कि के गर्नुमा चाहिँ, जस्तो क्यारिकेचर गर्दाखेरिकादेखि लिएर के के हुनसक्छ नि
मेरो क्यारिकेचर म त्यति धेरै टक्कै ठक्कै मिलाउन सक्दिनँ। म क्यारिकेचर गर्नेमा अब्बलमा पर्दै पर्दिनँ, मैले यो कुरा स्वीकार्छु। अहिले पछिल्लो समय आएका हाम्रो दिनेश काफ्ले, राजा राजेन्द्र अनि अझ सुबोध गौतम यति धेरै क्यारिकेचर गर्ने छन्, उनीहरू टक्कै मिलाउँछन्। तर म क्यारिकेचर गर्दाखेरि समय सापेक्ष खुराकहरू चाहिँ राख्दछु। प्रधानमन्त्रीज्यूको क्यारिकेचर गरेँ भने प्रधानमन्त्रीज्यूले के भन्नु त्यो कुरा म विचार गर्छु।
हो,
शेरबहादुर देउवाजीको क्यारिकेचर गर्दाखेरिको त्यो म विचार गर्छु। अब जस्तै बाबुराम भट्टराईजीको गर्दाखेरि के गर्छु, अब त्यो हो, त्यो चिज चाहिँ मेरो प्लस पोइन्ट हो।
त्यो जस्तो तपाईँले पाएका स्याबासी टाइपका हुन्छन् नि पहिला, त्यस्ता दुई चारवटा चाहिँ सुनाइदिनु पर्यो क्या।
मैले सुनाइसकेको छ, यो जितु नेपाल जहाँ गयो नि त्यही गर्दो रहेछ भन्ला नि फेरि होइन।
होइन,
एउटा मैले एउटा गरेको मलाई मन परेको एउटा चाहिँ त्यतिखेर नेपाली काङ्ग्रेसको त्यो ऊ चलिरहेको थियो होइन, सभा के अरे महाधिवेशनको चाहिँ त्यो चलिरहेको थियो र दुईचोटि निर्वाचन भएपछि शेरबहादुर देउवाज्यू निर्वाचित हुनुभयो, 3 दिन लगाएर यहाँ रामचन्द्र पौडेलले हार्नुभयो होइन। अनि त्यो भएपछि अब मैले कल्पना गरेँ क्या, शेरबहादुर देउवाज्यू रातभरि चुनाव भयो, त्यसै पनि मान्छे झडङ्ग गर्ने, बोली नबुझिने, उहाँको तनाव एक प्रकारको त्यस्तो लाग्छ नि त होइन, जहिले पनि एग्रेसिभ देखिन्छ नि त भनिहाल्नुहुन्छ। अनि अब बिहान 5 बजे यहाँ सबै सिद्ध्याएर कार्यकर्ताको फुलमाला लगाइसकेपछि 3 दिनदेखिको दोस्रोचोटि चुनाव भएको छ, तनाव टेन्सन लिएर बिचरा गएपछि अनि उहाँले चाहिँ अब त्यो मैले पात्र कल्पना गरेँ, अनि उहाँले भन्नुभयो अब होइन,
अब भर्खर कोही मतलब छैन, म आएर सुतिहाल्छु भनेर रातभरि सुत्नु भएको छैन, 3 दिन भइसक्यो।
3 दिनको अनि त शेरबहादुर कस्तो भयो होला होइन
भर्खर सुत्नु त्यहाँ गेटमा चाहिँ बिबिसी सिरियली यस्ता कोही पत्रकार के मतलब छैन, म आएर निदाइहाल्छु त्यति म तालपानी आएर सुतिहाल्छु।
भनेर त्यो प्रकारले गएको देउवाजी 5 बजे ठ्याक्क 5:30 बजे उहाँ बुढानीलकण्ठ निवासमा पुग्दा त गेटबाट ढङढङ्ग गरेर भित्र छिर्दा त ऋषि धवला त्यहीँ रहेछन्। देउपाजी बताउनुहोस् चुनाव कसरी जित्नुभयो, ओहो अनि कस्तो भयो होला
भर्खर यो मान्छेलाई कसले छिर्नु भनेर मैले के ताल हो यो, कसले छिर्नु
भनेर पालेलाई सोध्नु भयो कि। अनि पालेले खै हजुर कसले छिर्न दियो, मलाई त उहाँले ढोका खोलेर आएको, हामीभन्दा पहिल्यै आइसक्नु भएको छ भन्ने खालको एउटा थियो।
यसमा तपाईँको रामचन्द्र पौडेलको पनि एकदमै राम्रो हुन्छ। जस्तो त्यसमा चुनाव हार्नुभयो उहाँ त्यत्रोपल्ट होइन, त्योभन्दा अगाडि 17 पल्ट त प्रधानमन्त्रीमा हार्नु भएको होइन।
अनि मैले त्यो सिरिन्ज गरेको छु, अनि एक मात्र यस्तो पत्रकार ऋषि धमला जसलाई ढोकाबाट कसैले छिराएन भने नि उहाँ झ्यालबाट भए नि प्रश्न सोध्नुहुन्छ होइन। अनि त्यसपछि त्यहाँ एक दुईवटा संवाद भएपछि रन्केर आउनुभएछ पौडेलज्यूकोमा। पौडेलज्यू तनाव अब चुनाव हारे होइन, अलिकति एजेन्ट पनि चुपटुक्क बसिरहेको, बताउनुहोस् चुनाव कसरी हार्नुभयो पौडेलजी, चुनाव त हार्नुभयो।
अब चाहिँ चुनाव कसरी हारिन्छ? आजसम्म यत्रो पत्रकारिता गरेर चाहिँ नि तपाईँले कसरी चुनाव हार्छ भन्ने थाहा भएन। मेरोभन्दा देउबाको भोट बढी भयो, मेरो कम भयो, त्यही भएर हार्यो।
त्यस्तो
अब एकपल्ट प्रधानमन्त्रीको
प्रधानमन्त्रीज्यूको मिल्दैन मेरो त्यति।
जति मिल्छ
अस्ति पत्रकार के अरे हस्पिटलबाट डिस्चार्ज हुनुभयो, अब मैले त्यसमा राखेको छु, प्रधानमन्त्रीज्यू डिस्चार्ज हुनुभयो भने प्रमुख न्युजहरू आए, सबैले शीघ्र स्वास्थ्य लाभको कामना गरे। अनि प्रधानमन्त्री चाहिँ टिचिङबाट डिस्चार्ज हुनुभयो भनेपछि उहाँको ऊ चाहिँ अब कस्तो हुनसक्छ अभिव्यक्ति? एउटा त डिस्चार्ज भएको भन्ने कुरा राम्रो छ, स्वास्थ्यका हिसाबले हस्पिटलबाट म डिस्चार्ज भएर आएको छु, तर मलाई कता कता यो डिस्चार्ज भन्दा बडा अचम्म लाग्छ। मेरो डिस्चार्ज हुने बेला छैन, म जति सक्यो चार्ज हुनुपर्छ। त्यस कारणले म डिस्चार्ज भएको होइन, चार्ज भएको। हस्पिटलमा गएर चार्ज भएर म फेरि बालुवाटार अर्को चार्ज हुन जाँदैछु। डिस्चार्ज होइन, यो डिस्चार्ज हुने बेला होइन।
राम्रो छ।
अडिसन नै दिए जस्तो भयो त।
हो होइन, अरूले गीत गाएको र नानीको बाबुले मुख गाएको भन्छन् नि, तपाईँहरूले गरेको राम्रै हुन्छ, सिनियर हुनुहुन्छ। अब म खालि एउटा दर्शकलाई जिज्ञासाको लागि, दर्शक जिज्ञासा म तपाईँलाई राख्दैछु, यो मुन्द्रेको कमेडी सो कहिलेसम्म, कतिसम्म, कसरी अघि बढ्छ?
यसबारेमा, यसको भविष्यका बारेमा पनि
भविष्य यसको केही छैन। भविष्य भनेको अब अहिले एउटा मापन गर्ने हामीलाई माध्यम भएको छ युट्युब। युट्युबमा भ्युवर्स बढेर ट्रेनिङमा आयो हिट, होइन भने नहिट। हामी गजब के छ भने यो बडो अचम्मको छ। मैले एउटा कार्यक्रम पनि भनेको थिएँ, हामीले बनाएको कार्यक्रम कसलाई? नेपाल टेलिभिजनलाई अथवा कुनै पनि टेलिभिजनलाई। तर हामी खुसी कहाँ हुन्छौँ? युट्युब हेऱ्यो भनेर हुन्छौँ। अहिले हेर्नुहोस् है, जमाना यस्तो छ। त्यस कारण यसको मापन यसले गरेको छ। तथापि खालि युट्युबमा आएका कमेन्ट्स र युट्युबको भ्युवर्स मात्रै हामी आकलन गर्नु हुँदैन, किनभने टेलिभिजनमा सिन्धुपाल्चोकको कुनाबाट नि हेरियो होला, दार्चुलाबाट पनि हेरियो होला, उर्कुमबाट पनि हेरियो होला, पोखरा कास्की जताबाट पनि हेरियो होला, त्यो त आएको छैन नि त। त्यस कारण तमाम कतिले हेर्नुभयो। त्यस कारणले त्यसको आधार र अरू आधार र व्यापारिक आधार पनि हुन्छ एउटा। अब जस्तो अहिले चाहिँ राम्रो विज्ञापन आइरहेको छ, अब राम्रो रेटिङमा पुगेको छ, त्यो घट्दै गयो, हामीले पनि कम गर्न थाल्यौँ भने चाहिँ यो चाँडै बन्द हुन्छ। र म यो धेरै लामो जानेमा चाहिँ त्यो म छैन, किनभने यो बरु थोरै होस् राम्रो होस्, अनि बरु स्टप गरेर फेरि अर्को सिजन ल्याउने। तथापि अब एक वर्ष त जान्छ यो, अब आउने गेस्टमा पनि भर पर्छ। अनि हाम्रो कस्तो छ भने मैले हुन त मेरो सुरुवात थियो, म नाम कसैको म उच्चारण गर्न चाहन्न, हुन त हामी पनि त्यसरी टार्न खोज्छौँ। कतिलाई फोन गरे आउनै नचाहने होइन, अब पछि गरौँला भन्ने यो गर्ने, अनि त्यति धेरै सपोर्ट छैन र त्यो सपोर्ट रहेन भने पनि हुँदैन। त्यो मैले कतिजनालाई चाहिँ भने यो प्रोग्राम कसैको होइन, यो देशको प्रोग्राम हो, हामी सबै चलचित्रकर्मीको। भोलि गएर यो साझा चौध यो त क्लब हो नि, यसलाई यसरी लैजाउँ है, यसलाई यस्तो परेको छ, मन्थन गर्ने ठाउँ हो क्या यो। ल्याएर त्यो कुराकानी रमाइलो गऱ्यो भने दर्शकलाई हेर्न रमाइलो हुन्छ भन्ने कुरा हो। त्यस कारणले सबैले साथ हाम्रो चलचित्रकर्मीहरूले पनि दिनुपर्दछ। भोलि यो हिट हुँदा त्यहाँ आएर चाहिँ भोलि फिल्मका प्रचार गर्ने अथवा कुनै पनि कुरा अथवा कुनै मान्छेले एउटा चाहिँ केही चाहिँ एचिभमेन्ट पायो अथवा केही भयो भने त्यो ल्याउने ठाउँ कुन त भन्दा यो कमेडी क्लब हो। त्यस कारण अब यो दर्शक, यो शुभचिन्तकहरू सबैको प्रोग्राम भएको हुनाले सबैको चाहना अनुसार अगाडि बढ्छ।
दर्शकलाई केही भन्नु छ?
म त केही भन्नु छैन, मैले प्रयास गरेँ होइन, कमसेकम म एउटा नेपालीको छोरो र म कुनै विज्ञ होइन, मैले कुनै चाहिँ एक कक्षादेखि कलाकारिता पढेर आएको पनि होइन र म कुनै स्टारको छोराछोरी पनि होइन। म गाउँले साधारण जीवन बिताएको मान्छे, जानी नजानी आज 22 वर्ष कलाकारिता गरेँ। तर मैले आजसम्म मलाई एउटा प्रश्न हजुरले तपाईँले कसरी हँसाउँछ भने मसँग सूत्र छैन, मैले कसरी हँसाइरहेको छु मलाई थाहा छैन। र मैले के भने मैले काम गर्ने हो। जस्तो एउटा पत्रकारले एउटा पत्रिकामा काम गरिरहेको छ, एकछिनपछि अनलाइन खोज्छ, अर्को त्यसै अर्को पत्रिका निकाल्न खोज्ला अथवा केही गर्ला। व्यापारीले पनि त्यही हो। जस्तो यहाँ अहिले हामी चाइना टाउनमा छौँ, यहाँ एउटा पसलमा काम गर्ने भाइको के हुन्छ भने यस्तै एउटा पसल खोल्छु भन्ने हुन्छ होला। तर मेरो पनि त्यही हो, मैले कलाकारिता गरेको छु, कहिले फिल्म खेल्छु, कहिले स्टेज प्रोग्राम गर्छु, कहिले के, पहिले टिभीमा थिएँ, भने फेरि टिभीमा फर्क्यौँ भन्दा म फरक हिसाबले फर्किएको हो। अब यसलाई पोजिटिभली हेरेर कमसेकम एउटा नेपाली भाषाको नेपाली कार्यक्रम नेपालीको छोरोले नेपाली कलाकारले गरेको छ, ठिक छ, हेर्दा रमाइलो छ कमसेकम भन्ने हिसाबले सोच्दा राम्रो छ। अब हाम्रो चाहिँ के छ भने सुरुमै उतातिर तुलना गरेर हुन्छ। अब यहाँ कपिल शर्माको सो जस्तै भयो भन्दा त मलाई खुसी लाग्छ। हाम्रो स्रोत साधन, हाम्रो पैसा, म बबुरोले आज त्यत्रो संसारको टप हो नि त कोही प्रोग्राम बनाउन सक्छु भने त धेरै कपिल शर्मा त रहेछ नि त नेपालमा, होइन? त्यस कारणले त्यो हिसाबले सोचिदियो भने राम्रो कुरा हो। तथापि म कसैलाई पनि यसो नभन्नुहोस् उसो नभन्नुहोस् भनेर म दुःखी हुँदिनँ, किनभने यो दर्शकको माया हो। र हाम्रो अलिकति कहाँनिर चाहिँ दुःख लाग्छ भने हेर्दै नहेरिकन ए नेपाल कलाकार के गरे अरे त्यस्तै आ भन्ने सुनेको थिएँ, के हेर्नु भन्नेलाई चाहिँ म दुःख लाग्छ। तर हेर्नेलाई त जे पनि लाग्न सक्छ। जतिजनाले कमेन्ट गर्नुहुन्छ म खुसी छु, म कुनै दुःखी छैन। मनपरी शब्द पनि प्रयोग गर्छन् कतिले त हाम्रा नेपाली दाजुभाइहरू, त्यसलाई पनि स्वीकार्य गरेको छु र म अगाडि बढ्छु, त्यही हो।
धन्यवाद, कार्यक्रममा आइदिनु भयो, खुसी लाग्यो।
Thank you very much. र आज म दिवस सरको पनि म फ्यान हुँ र एउटा कुरा दर्शकहरूलाई बताउँछु, धेरैचोटि दिवस सरलाई म भन्ठानेका छन् र मलाई पनि फोन आएको छ एउटा ठाउँबाट, दिवसजी यसो गर्नु पऱ्यो भनेर।
मुन्द्रेको कमेडी क्लब,
विशेष त अझ म धेरै देखिने भएको हुनाले, तर मलाई पनि मैले अरू दुई तिनजना पोखरामा अस्ति टेलिभिजनमा पनि एक दुईजना मान्छे भेटेँ, तपाईँ जस्तै भन्छन् मलाई, कतिले मलाई जितु भन्छन्, मुन्द्रे भन्छन् भन्ने मान्छे केही भेटेको छु। तथापि मलाई चाहिँ म जस्तै जस्तो लाग्दैन सिधै भन्दा। तर हजुरलाई देखिसकेपछि म पनि हाँसिरहने स्टाइल होइन, अलिकति करिब करिब उस्तै लाग्छ र म आफू जस्तै मान्छेसँग आज कुराकानी गर्नु पाउँदा साह्रै खुसी लागेको छ।
धन्यवाद। हामी दुईजना फरक हौँ
फरक
र मुन्द्रेको कमेडी क्लब हेरिदिनु होला, मेरो यही अनुरोध।
मलाई मुन्द्रे भनेर धेरै दुःख दिनुभएको छ अरे, हेरिदिनु होला,
र यति भन्दै
धन्यवाद छ भन्ने होइन।
धन्यवाद।
ल हजुर।